परमेश्वर पितालाई धन्यवाद आत्मादेखि नै प्रभु येशूको नाममा परमेश्वर पिताको लागि जोरदार ताली। र त्यसै गरी हाम्रो आदरणीय अगुवा सर र म्याडमलाई आज नजिकैबाट नमस्ते, परमेश्वरको परिपूर्ण आशिष। र त्यसै गरी यहाँ महिमामा लिड गरेर सहायता गर्नुहुने हाम्रो माया म्याडमलाई पनि आज नजिकैबाट नमस्ते, परमेश्वरको परिपूर्ण आशिष। र यहाँ आउनुभएको सम्पूर्ण परमेश्वरका सेवकहरू र आत्मिक जनहरूलाई मेरो व्यक्तिगत निरजको तर्फबाट नमस्ते, परमेश्वरको परिपूर्ण आशिष। म चाहिँ भन्नुपर्दा म डमोलिया गाउँमा बस्छु। मेरो चाहिँ धनगढी उप महानगरपालिका धनगढी 17 डमोलिया मेरो बस्ने गाउँ त्यहाँ हो। र म चाहिँ आज यो गवाईको समय रहेको छ। म चाहिँ आफ्नै गवाईदेखि सुरु गर्छु। म पनि परमेश्वरमा जुट्नु मेरै आफ्नै कारणले हो। म चाहिँ सांसारिकमा कस्तो थिएँ र अहिले परमेश्वरले पाएर म कस्तो भएको छु त्यो चाहिँ म गवाई भन्ने छु। यो गवाईले तपाईँहरूको छोराछोरीहरूको जीवनमा पनि दबाई हुनेछ, किनकि म पनि हिजोको दिनमा म कुलतमा फसेको थिएँ है। म एकदमै गाँजाको एडिक्ट थिएँ। म सबै चिज खान्थेँ, म एकदमै बिग्रेको थिएँ। अनि त्यसै गर्दा म एकदमै यस्तोसम्म भएको थिएँ कि मलाई खाना चाहिन्थेन तर मलाई गाँजा चाहिन्थ्यो क्या। मलाई खाजाको पिर हुन्थेन तर मलाई गाँजाको पिर हुन्थ्यो। ला आज मसँग पैसा छैन, मैले गाँजा कसरी खान्छु भन्ने त्यो कुराको मलाई पिर हुन्थ्यो क्या। म त्यस्तोसम्म मानिस थिएँ। तर जुन बेला मैले परमेश्वरले पाएँ, परमेश्वरलाई ग्रहण गरेँ, त्यतिखेर मैले सोचेको पनि थिएन कि मैले के भन्थेँ कि संसारमा हुँदाखेरि म बरु बिहे गरेँ भने बरु म श्रीमतीलाई छोड्न सक्छु तर गाँजालाई छोड्न सक्दिनँ भन्थेँ क्या। म ब्यागमा हुक्का र गाँजा बोकेर हिँड्ने मान्छे जब परमेश्वरले मलाई चुन्नुभयो, मैले परमेश्वरलाई ग्रहण गरेँ नि, त्यतिखेर मैले मतलब म गाँजाको आत्माबाट छुटकारा भएँ क्या। एकदमै त्यो अचानक भयो, मलाई थाहै भएन त्यो कसरी भयो है। यसमा जुट्नुभन्दा पहिले मेरो मम्मी जुट्नु भएको थियो, सायद उहाँको विश्वासले पनि त्यो मेरो जीवनमा काम भयो। यस्तो भयो, म काठमाडौँमा काम गरिरहन्थेँ अनि त्यतिखेर चाहिँ बिस्तारै मेरो आत्मामा आयो। मम्मीले प्रार्थना गरिदिनु हुन्थ्यो मेरो लागि। अनि त्यस्तै गर्दै गाँजा साँजा छोड्ने सबै कुराहरू मेरो आत्मामा आयो। अनि म घर आएँ। घर आइसकेपछि एक दिन मेरो मनमा खै के भयो, अनि म चाहिँ सत्सङ्गमा जान्छु भनेर गएँ। अनि त्यहाँ गइसकेपछि धेरै म चाहिँ एकदमै बिरामी भइसकेको थिएँ, मानसिक पनि रोगी भएको थिएँ बिस्तारै, अनि आत्मिकी पनि बिरामी नै भनौँ न, म शारीरिक बिरामी नभए पनि मानसिक र आत्मिक बिरामी भइसकेको थिएँ। अनि त्यहाँ गइसकेपछि मैले धेरै कुराको छुटकारा पाएँ। अनि फेरि काठमाडौँ गएँ। अनि त्यहाँ गएर मैले आफै मम्मीलाई फोन गरेर भने अब म ग्रहण लिन्छु भनेर। अनि त्यसै गरेर माया म्याडमद्वारा मम्मीले मलाई ग्रहण दिलाउनु भयो। अनि मैले ग्रहण लिएँ र सबै कुरा बिस्तारै ठिक हुँदै गयो। र त्यति मात्र होइन, अहिले परमेश्वरले मेरो जीवनमा र मेरो घर परिवारमा पनि धेरै सुधार गर्नुभएको छ। उहाँले मेरो आर्थिक अवस्थाहरूलाई पनि सुधार्नु भएको छ। मेरो घरमा हिजोको दिन खानालाई पुग्थेन, लाउनलाई सम्म थिएन। बुबा पनि एकदमै व्यभिचारको पन्जामा फस्नु भएको थियो। उहाँ पनि घरमा राम्रोसँग मम्मीहरूसँग हामीसँग कुरा गर्नुहुन्थेन, एकदमै प्रेम पनि गर्नुहुन्थेन। तर आज जब परमेश्वरले पाए, आज बुवाले मलाई प्रेम पनि गर्नुहुन्छ र उहाँले मैले गाँजा छोड्यो, सबै कुरा सुधार भएपछि उहाँले मलाई प्रेम गर्नुहुन्छ र सबै कुराहरू सोधपुछ गर्नुहुन्छ। जो हिजोको दिनमा मलाई वास्तै गर्नुहुन्थेन, मलाई आफ्नो छोरा पनि भन्नुहुन्थेन, तर आज मलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ मलाई खुसी लाग्छ। परमेश्वर पिताले आज मेरो सबै कुराहरू फिर्ता गरिदिनु भएको छ, मलाई सबै कुराहरू दिनुभएको छ र मेरो घरमा पनि मेरो परिवारमा धेरै आशिषहरू दिनुभएको छ। परमेश्वरले पाएर आज मेरो जीवन एकदमै उज्यालो भएको छ। अन्धकारको जीवनमा जिरहेको थिएँ। मैले एकचोटि आत्महत्या पनि गर्न कोसिस गरेको थिएँ रक्सीको तालमा है। आफ्नो घाँटीमा चक्कु पनि हानेको थिएँ तर चक्कु उल्टो परेर रहेछ र बाँचे धन्न, किनकि मम्मीले चाहिँ त्यहाँ प्रार्थना गरिराख्नु भएको रहेछ क्या, सायद त्यही कारणले परमेश्वरले मलाई बचाउनु भयो है। अब गवाई भन्दा त एकदमै धेरै छ है, धेरै लामो जान्छ, समय छोटो छ, त्यसैले मैले सर यति नै भन्न चाहेँ। गवाई त धेरै नै दिनुभएको छ परमेश्वर पिताले, र मेरो गवाई चाहिँ यति नै हो र मेरो घर परिवारको गवाई यति नै हो। मेरो चाहत चाहिँ परमेश्वर पिताको सेवा गर्नु हो। उहाँमा एकदमै हृदयदेखि नै आफ्नो हृदयलाई परिवर्तन गरिकन वचन अनुसारको वचनलाई पालन।
नगरिकन अरूलाई पनि परमेश्वरको मार्गमा डोर्याउने चाहिँ मेरो इच्छा चाहन्छ, किनकि वचनमा भनेको छ, अन्धाले अन्धालाई डोर्यायो भने ती दुवैजना खाडलमा पर्नेछन्। त्यही कारणले म त्यस्तो नहोस् भन्नको निम्ति म आफै चाहिँ नि हृदयदेखि नै आत्मादेखि नै आँखा उघारेर देख्ने भएर चाहिँ म अरूलाई पनि आँखा खोल्नमा मद्दत गर्छु। परमेश्वरको सहायताले, उहाँको पवित्र आत्माले चाहिँ म यो काम गर्नेछु भनेर म इच्छा चाहत बनाएर आएको छु। र यहाँ मैले धेरै इच्छाहरू बनाएर आएको छु जो परमेश्वरले आज पुरा गर्नुहुन्छ र गरिसक्नु भएको छ। मेरो हृदयमा रहेको हरेक घटी कमीहरू, खराब सोच विचारहरूले पनि उहाँले नष्ट गर्नुहुन्छ र धेरै कुराहरू पनि गरिसक्नु भएको छ। यो जिब्रोले मैले धेरै कुवाक्यहरू पनि बोल्थेँ, मैले यो जिब्रोले सरापका कुराहरू मात्रै बोल्थेँ, तर आज परमेश्वरले मलाई आशिषका कुराहरू बोल्न सिकाउनु भएको छ। आज कुवाक्य बोल्ने मान्छेले कुवाक्यहरू सुन्दाखेरि मलाई लाज लाग्छ, यतिसम्म पनि परमेश्वरले मलाई बनाउनु भएको छ र अझ पनि मलाई परमेश्वरले शुद्ध पार्नुहुन्छ भनेर चाहिँ म विश्वास गर्छु। र मेरो चाहिँ इच्छा चाहत यही नै हो र मेरो गवाही र मेरो इच्छा चाहतले सबैजनामा दबाई होस्, सबैजनाको घर परिवारमा आशिष होस्। परमेश्वरले धन्यवाद गर्छु प्रभु येशूको नाममा। परमेश्वर पिताको लागि फेरि पनि यो।